प्रधानमन्त्री केपी शर्मा ओलीले हिमालदेखि समुद्रसम्म रक्षाका लागि एकीकृत अनुकूलन कार्ययोजना ल्याउन विश्व समुदायलाई आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभा अन्तर्गत उच्च स्तरीय प्लेनरी बैठकमा समुद्री सतह वृद्धिका कारण उत्पन्न चुनौती विषयमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले विश्वव्यापी कार्बन उत्सर्जनका कारण नेपालका हिमालहरू पग्लिएको बताउनुभयो। आउँदो मङ्सिर 16 गते हुने पालिकाको उपचुनावका लागि आजदेखि दल दर्ता सुरु भएको छ। आजदेखि आउँदो 16 गतेसम्म निर्वाचन आयोगले केन्द्रीय कार्यालय कान्तिपथमा दल दर्ताको काम हुनेछ। पालिकाको 39 रिक्त पदमा उपचुनाव हुन लागेको हो। खोला नदीको मापदण्ड खारेज गर्नुपर्ने भन्दै गैर न्यायिक सडक तथा मापदण्ड पीडित सङ्घर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको छ। उनीहरूले खोला मिच्न पाइँदैन, मापदण्डको नाममा जनता विस्थापित गर्न पाइँदैन, गैर न्यायिक नदी थप 20 मिटर मापदण्ड खारेज गर लगायतका प्लेट कार्ड प्रदर्शन गरेका थिए। सर्लाहीको हरिपूर्वामा एक युवकले गोली प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। गोली लागेर गोली चलाउने युवाका बुवा समेत घाइते भएका छन्। गए राति 1:45 बजेतिर मोटरसाइकल चढेर आएका हरिपूर्वा नगरपालिका 5 का धीरेन्द्र यादवले श्रीमती 23 वर्षीय चित्रलेखा यादवको हत्या गरेका हुन्। टाउकोमा 2 राउन्ड गोली प्रहार भएकी चित्रलेखाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। गोली लागेर धीरेन्द्रका बुवा 54 वर्षीय रामदिनेश राय घाइते भएका छन्। मिथिलाञ्चल लगायत मधेसका विभिन्न ठाउँमा मनाइने जितिया पर्व 36 घण्टा लामो निर्जल र निराहारपछि सम्पन्न भएको छ। सन्तानको दीर्घजीवन तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्व गएको सोमबारदेखि नै धार्मिक विधि अनुसार सुरु भएको थियो। मंगलबार बिहान 4 बजेदेखि हिजो बेलुका 5:15 बजेसम्म व्रतालु महिला उपवास बसेका थिए। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 6 नेर्पामा निर्माणाधीन फलफुल प्रशोधन केन्द्रको काम अन्तिम चरणमा पुगेको छ। नगरपालिकाका क्षेत्रभित्र कृषकले उत्पादन गरेका किबी, स्याउ, नास्पति, आल्चा लगायत फलफुललाई प्रशोधन गरेर पेय पदार्थ जुस उत्पादन गर्दै बजारीकरण गर्ने उद्देश्यले निर्माण सुरु गरिएको र प्रशोधन केन्द्रको काम अन्तिम चरणमा पुगेको हो। केही दिनदेखि निरन्तर बढिरहेको सुनको भाउले आज फेरि नयाँ कीर्तिमान बनाएको छ। हिजो तोलाको 1,60,400 रुपियाँ रहेको सुनको भाउ आज फेरि 300 रुपियाँले बढेर 1,60,700 रुपियाँ पुगेको हो। मेक्सिको उत्तरपूर्वी क्षेत्रमा बुधबार सुरक्षा फौजको कारबाहीमा 11 जना बन्दुकधारीको मृत्यु भएको छ। सुरक्षाकर्मीले एक सशस्त्र समूहलाई पछ्याउने क्रममा उनीहरूले गोली चलाएपछि भएको झडपमा 11 जना बन्दुकधारीको गोली लागि मृत्यु भएको छ भने एकजनालाई सुरक्षा नियन्त्रणमा लिएको छ। सुरक्षाकर्मीले उक्त सशस्त्र समूहबाट हतियार र सवारी साधन जफत गरेको छ। इजरायलमा सैन्य प्रमुखको सशस्त्र समूह हिजबुल्लाह लक्षित गरी आफ्ना सेनालाई लेबनानभित्र स्थलगत आक्रमणका लागि मार्ग प्रशस्त गर्न सक्ने बताएका छन्। लेफ्टिनेन्ट जनरल हलेवीको यो भनाइले इजरायलले लेबनानभित्र चाँडै नै स्थलगत आक्रमण गर्न सक्ने संकेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उता लेबनानका स्वास्थ्य मन्त्रीले इजरायली सेनाले बुधबारदेखि सुरु गरेको दोस्रो चरणको व्यापक हवाई आक्रमणमा 72 जना व्यक्तिको मृत्यु भएको बताएका छन्। भुटानमा जारी साफ अन्डर 17 च्याम्पियनसिप फुटबल प्रतियोगितामा नेपालले भुटानलाई पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। भुटानको थिम्पू स्थित थाङ्लीमिथाङ स्टेडियममा आज भएको समूह बीको अन्तिम खेलमा नेपालले भुटानलाई 2-1 को अन्तरले पराजित गर्दै प्रतियोगिताको सेमी फाइनलमा पुगेको हो। नेपालले सेमी फाइनलमा समूह 1 को विजेता भारतसँग खेल्नेछ।